आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज जेठ 18 गते सोमबार। आज दिनभर कहाँ के भए? आज पनि संसद बैठकमा कुटाकुटको अवस्था। प्रधानमन्त्री बालेन शाहले निम्ताएको महासंग्रामले विपक्षी दलहरूले आज पनि गरे घेरे संसद भवन। डीपी अर्यालमाथि आक्रमणको प्रयास। नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन शाहलाई काङ्ग्रेसको 24 घन्टे अल्टिमेटम। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको विपक्षी दलको निष्कर्ष। फिर्ता नगरेसम्म संसद चल्न नदिने। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेकपा एमाले जनायो आपत्ति, तुरुन्तै राजीनामा माग। संसदमा अमर्यादित व्यवहार देखाउने सांसदलाई कारवाही गर्ने सभामुखको तयारी। बालेनको बवण्डर बीच भारततिर रवि, मोदीसँग होला कि नहोला भेट। सभापति रवि लामिछाने भारत जानु अघि आएको प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्तरमा कमजोर बनाएको काङ्ग्रेसको निष्कर्ष। कमजोर जवाफ आउने थाहा भएको भए प्रधानमन्त्रीलाई प्रश्न गर्ने थिएनौँ, श्रम संस्कृति पार्टी। प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको प्रति ज्योति मगरको पनि आपत्ति। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर आशिका तामाङले पनि उठाइन् प्रश्न। नैतिकताको आधारमा मार्ग प्रशस्त गर्लान् कि लाज पचाएर बस्लान् प्रधानमन्त्री बालेन शाह पदमा? बहुमतको दम्भ देखाएर जे पायो त्यही बोल्ने छुट प्रधानमन्त्रीलाई छ। ओलीको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइएको थियो। बालेनको हट्छ कि हट्दैन? 50 लाखसम्मका गाडी मूल्य घट्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिबारे एमाले संसदीय दलको टोलीले ओलीसँग छलफल गर्दै बजेट गरिबका लागि होइन, निजी क्षेत्र सिद्धाउनका लागि भएको दुर्गा प्रसाईको भनाई। नेपालले भारतको सीमा मिचेकै हो, संसदमा जवाब खोजिँदै रविको आसन्न भ्रमणसँग के छ सम्बन्ध? पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन प्रतिवेदन आज सरकारलाई बुझाउँदै आजै गृहमन्त्रीमा नियुक्ति गर्ने प्रधानमन्त्री बालेन शाहको तयारी होला त सफल। आजको समाचारमा राजसभा सभापति रवि लामिछाने भारत प्रस्थानले कस्तो लिएर आउलान् सन्देश? आयोगको प्रतिवेदन 3 महिनाभित्रै कार्यान्वयन गर्नुपर्ने बाध्यता। बालेन शाहले राजीनामा दिनुपर्ने चौतर्फी दबावपछि देलान त जवाफ अथवा राजीनामा अथवा भारतले सीमा मिचेको प्रमाण, यसबारेमा पनि जानकारी। प्रधानमन्त्रीले यस्तो जवाब दिनुहुन्छ भन्ने थाहा भएको भए हामी बोल्ने थिएनौँ भन्दै विपक्षीले गरे कटाक्ष। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाहले दिएको नेपालले भारतको जग्गा मिचेको अभिव्यक्तिको तथ्य पेश गर्न माग गरेका छन्। आज सोमबारको प्रतिनिधि सभाको बैठकमा उनले प्रमाण पेश गर्न नसक्ने हो भने प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरिएको छ। प्रधानमन्त्रीले बोलेको सामान्य विषयवस्तु होइन, चिया पसलमा बोलेको कुरा पनि होइन। यो देशको प्रधानमन्त्रीले संसदमा राखेको विषयवस्तु हो कि तथ्य र प्रमाण पेश गर्नुपर्छ, होइन भने रेकर्डबाट हटाउनुपर्छ। हिजो जे बोलियो त्यसको आधारमा उहाँले नैतिकता देखाउनु भएन भने संसद बैठक चल्न नदिने विपक्षीहरूले जनाएका छन्, जसले गर्दा पनि प्रधानमन्त्री बालेन शाहलाई मुटुमाथि ढुङ्गा राखेर संसद भवनमा लुकेर बस्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहलाई चुनौतीका चाङहरू थपेका छन्। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले बालेन शाह अमर्यादित रूपमा प्रस्तुत भएर जुन अभिव्यक्ति दिए त्यसले देशको शिर निहुरिएको भनाए। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ कि हुँदैन? सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले अब जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ। अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। यदि स्पष्ट रूपमा उहाँले प्रमाण दिन सक्नु भएन भने उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ। तत्काल उहाँले यसमा स्पष्टीकरण दिन जरुरी छ। स्पष्टीकरण जबसम्म प्रधानमन्त्री बालेन शाहले दिनुहुन्न तबसम्म संसद बैठक अगाडि चल्न सक्दैन। केही भारतलाई खुसी पार्नको लागि बालेन शाहले यो अभिव्यक्ति दिएको हो। यतिखेर चौतर्फी आलोचना सर्वसाधारण समेतबाट उठ्न थालेको छ। उनको अभिव्यक्तिले देशको राजनीति नै अब कुन दिशातर्फ जान्छ भन्ने गम्भीर विषय समेत बनेको छ। प्रधानमन्त्री बालेन शाहले यो विषयलाई खेलठट्टा लिएका छन् त।
तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ऊर्जा पूर्वाधार निर्माणका लागि नागरिक स्तरबाट पनि योगदान सङ्कलन गर्ने उद्देश्यले बिजुलीमा कर लगाइएको प्रतिक्रिया दिएका छन्। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा विद्युत खपतमा लाग्ने करबारे आएका विभिन्न जिज्ञासालाई सम्बोधन गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो प्रतिक्रिया जनाएका हुन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले 85 अर्ब 54 करोड रुपियाँको ऊर्जा पूर्वाधार बजेट कार्यान्वयन गर्न र राष्ट्रिय आयोजनामा नागरिकको हिस्सेदारी स्थापित गर्न बिजुलीमा कर लगाउने निर्णय गरेको जिक्र गरेका छन्। बजेट मार्फत लिएको करको नीतिले आम उपभोक्ताहरूलाई ठूलो भार नपर्ने दावी अर्थमन्त्री स्वर्णिम वाग्लेको रहेको छ। सुरुको 50 युनिटसम्म विद्युत कर मुक्त रहने अब व्यवस्था गरिएकाले घोषित 5% दर पूर्ण रूपमा लागू नहुने उनले स्पष्ट पारेका छन्। 20 देखि 30 युनिटसम्म विद्युत फ्री नै भइहाल्यो। 50 युनिटसम्म कर लाग्दैन। 51देखि 150 युनिटसम्म खपत गर्ने हाम्रा 12 लाख घर दूरी छन्। उनले भने पानी तान्ने पम्प, सामान्य विद्युतीय उपकरण र खाना पकाउन बिजुली प्रयोग गर्ने औसत सहरी वा अर्ध सहरी घरधुरीको मासिक खपत करिब 150 युनिट हुन्छ। यस खपतमा 5% भ्याट लाग्दा जम्मा 24 रुपियाँ मात्रै थपिने हो। अर्को ब्यान्डमा हेर्ने हो भने जुन 151देखि 250 युनिटको छ, मलाई लाग्छ अधिकांश नेपाली घरधुरीहरू भ्याटबाट प्रभावित छन्। यसैलाई अन्तर्गत हेरिन्छ। 151देखि 250 युनिटसम्म खपत गर्ने अधिकांश घरधुरीको हकमा मासिक 25देखि 100 रुपियाँसम्म कर थप्ने र गणितीय रूपमा यसको अनुपात 3देखि 4.2% मात्र हुने जानकारी गराएका छन्। आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा मन्त्रालय अन्तर्गत उत्पादन, प्रसारण र वितरण प्रणाली निर्माणका लागि 85 अर्ब 54 करोड रुपियाँ विनियोजन गरिएको छ। ठूला वैदेशिक ऋण मात्र लिनुभन्दा 67 लाख नेपाली घरधुरीबाट थोरै थोरै योगदान सङ्कलन गर्ने कार्य व्यवहारिक हुने सरकारको बुझाइ छ। मन्त्री स्वर्णिम वाग्लेले अगाडि भने करिब 85 अर्ब रुपियाँ बराबरको लगानीमा नेपाली जनताको पनि हिस्सेदारी रहोस् भन्ने परिकल्पना गरिएको छ। राष्ट्रिय समृद्धिको मुख्य आधार मानिएको स्वच्छ ऊर्जा क्षेत्रमा आम नागरिकको लगानी सुनिश्चित गर्ने उद्देश्यले यो अवधारणा अगाडि सारिएको वाग्लेले बताए। ट्रान्सफर्मर र वितरण लाइन स्तरोन्नतिका लागि यो लगानी अपरिहार्य रहेको उनको दावी छ। बजेटको यो निर्णयका कारण सर्वसाधारणलाई अत्याधिक मर्का परेको खण्डमा विद्युत आगमन आयोग मार्फत दर समायोजन गर्न सकिने विकल्प समेत खुला रहेको अर्थमन्त्री वाग्लेले बताए। मानव सोचे अनुसार काम हुन सकेन वा सरकार असफल भयो नै भने पनि हामीसँग आवश्यक संयन्त्र छ, हामीसँग विद्युत नियमन आयोग छ जसले समय सापेक्ष रूपमा विद्युत महसुल दर समायोजन गरिरहेकै हुन्छ। आयोग स्वायत्त रहेकाले आवश्यकताका अनुसार महसुल दरहरू समायोजन गर्ने अधिकार उसैसँग सुरक्षित रहेको उनको दावी रहेको छ भने विद्युतीय इलेक्ट्रोनिक गाडीमा अब करको दायरा घट्ने र 50 लाखभन्दा मुनिका विद्युतीय गाडीहरूको मूल्य पनि घट्ने उनको दावी छ, जसले गर्दा यतिखेर उनको चारैतिर आलोचना भएको थियो भने उनले आफ्नो स्पष्टीकरण यसरी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन आज बुझाइने भएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषयमा अध्ययन तथा छानबिन गर्न गठित समितिले आज सरकारलाई राय सुझावसहितको प्रतिवेदन बुझाउँदैछ। समितिले गुरुङसँग बयान लिने, सम्पत्ति विवरण अध्ययन गर्ने लगायतका कार्य पूरा गरेपछि प्रतिवेदन बुझाउन लागि समितिका सदस्य अच्युत मणि न्यौपानेले जानकारी दिएका छन्। हामीले पूर्व गृहमन्त्री सुदन गुरुङसँग बयान लिने, सम्पत्ति विवरण लगायतका विषयमा छानबिन पूरा गरिसकेका छौँ। उनले हामीसँग भने समितिलाई दिएको कार्यदेश अनुसारको काम सम्पन्न भएकाले आजै प्रतिवेदन बुझाइनेछ। उनका अनुसार प्रतिवेदनमा दोषी वा निर्दोष जे भए पनि प्रमाणका आधारमा स्पष्ट निष्कर्षसहित राय प्रस्तुत गरिएको जानकारी दिए। मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युत मणि न्यौपाने सदस्य रहेका थिए। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेका विषयको सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने जिम्मेवारी तोकिएको थियो। व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको विषय सार्वजनिक भएपछि गुरुङ विवादमा तानिएका थिए। त्यसपछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी 26 दिन मात्रै गृहमन्त्रीको जिम्मेवारीमा रहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि सुदन गुरुङमाथि दबाब बढेको थियो। रकमको स्रोतबारे प्रश्न उठेपछि सुदन गुरुङले आफूले सापट्टि लिएर करिब 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको दावी गरे तापनि उनीमाथि चौतर्फी दबाब आएपछि उनले राजीनामा दिन बाध्य भएका थिए र जसले गर्दा उनीमाथि छानबिन भएर आज सरकारलाई प्रतिवेदन बुझाइँदैछ। त्यो प्रतिवेदनले उनलाई पुनर्बहाली गर्छ अथवा फेरि उनलाई कुन कानुन अनुसार कारवाही हुन्छ भन्ने विषय गम्भीर विषय रहेको समेत देखिएको छ, जसले गर्दा कुनै पनि हालतमा यतिखेर सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउने बालेन शाहले तयारी थालेको बुझिएको छ। त्यसकारण पनि अहिलेसम्म गृह मन्त्रालयमा अरू कुनै पनि व्यक्तिलाई उनले अगाडि सारेका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यानि कि अहिलेका सांसद, तत्कालीन मेयर र अहिलेका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहमाथि उछिटो काटेका छन्। सामाजिक सञ्जाल तथा विभिन्न सार्वजनिक मञ्चमा हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई हतियारा र डरपोक प्रधानमन्त्री भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेको आरोप दाबी सार्वजनिक भएको छ। यस टिप्पणीपछि समर्थक र आलोचक बीच सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया देखिएको छ। केहीले यसलाई व्यक्तिगत आक्रोशको अभिव्यक्ति भनेका छन् भने केहीले राजनीतिक मर्यादा उल्लङ्घन भएको टिप्पणी गरेका छन्। यस घटनाले स्थानीय तहका जनप्रतिनिधि र सङ्घीय सरकार बीचको राजनीतिक संवाद तथा सम्बन्धबारे पुनः बहस चर्किएको छ। यसले राजनीतिमा ठुलै भूकम्प ल्याएको छ भने प्रधानमन्त्री बालेन शाहले तुरुन्तै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने श्रम संस्कृति पार्टीले आवाज उठाएको छ। तर प्रधानमन्त्री बालेन शाहले भने यसमा स्पष्ट अहिलेसम्म कुनै पनि जवाब दिएको अवस्था छैन। हिजो मात्रै संसदमा भारतको जमिन पनि नेपालले मिचेको भन्ने अभिव्यक्तिपछि उनको चौतर्फी आलोचना भएको हो। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन शाह बालेनको सीमा विवाद बारेको अभिव्यक्तिको विरोध गरेको हो। यस पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले विज्ञप्ति निकालेर यस्तो टिप्पणी गरेका हुन्। यो पार्टीले हिजो आइतबार पूर्व तालिका बिनै प्रतिनिधिसभाको बैठक बसेको र प्रधानमन्त्रीलाई बोल्न दिएको भनेर पनि विरोध जनाएको थियो। आइतबार प्रतिनिधिसभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। त्यस क्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उनले दुईटै देशले अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताएका थिए। यसको विरोध गर्दै श्रम संस्कृति पार्टीले विज्ञप्ति नै निकालेको थियो। राजसभाका सभापति रवि लामिछाने भारत जानु अघि भारतलाई रिझाउनका लागि हो या किन हो कहिले नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा आएर रोस्टममा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुको हाम्रो सीमा मिचेको कुरालाई रफादफा गर्ने, लिपुलेक लिप्याधुरा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मागलाई सामसुम पार्ने, नेपालले धेरै ठाउँका भूमि भारतलाई छोडिदिनुपर्ने राष्ट्रघाती बदनियत प्रष्ट पारेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको पदले बोलेको यो कुराले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे गम्भीर अस्पष्टता व्यक्त गरेको श्रम संस्कृति पार्टीले ठहर गरेको छ। नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्न र आफ्नै गरिब जनताका बस्ती सुकुम्बासी बस्तीमा हमला गर्नमै सीमित राख्दै आएको सरकारले सिमानामा सेनालाई नपठाउनु बरु उल्टै नेपालले भारतको सीमा धेरै ठाउँहरूमा मिचेको भन्नुले सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र सरकार प्रतिबद्ध नरहेको देखाएको श्रम संस्कृति पार्टीको भनाइ छ। तुरुन्तै नैतिकताका आधारमा राजीनामा समेत मागिएको अवस्था रहेको छ, जसले गर्दा प्रधानमन्त्री बालेन शाह निकै ठूलो समस्यामा परेका छन्। यसले उनलाई कति समय प्रधानमन्त्रीमा लगेर जान्छ भन्ने सम्भावना जान्छ भन्ने कुरा पनि यतिखेर देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्तिपछि विपक्षी सबै दलहरूको बैठक बसेको छ। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका विपक्षी दलले नेपालको तर्फबाट पनि भारतीय भूमि मिचिएको भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकालेका छन्। काङ्ग्रेस संसदीय दलको कार्यालयमा आज सोमबार बसेको विपक्षी दलको बैठकले प्रधानमन्त्रीले क्षमा याचनासहित अभिव्यक्ति संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि एमाले संसदीय दलको उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्ति नसचिँदासम्म संसदमा विरोध जारी राख्ने बताएका छन्। श्रम संस्कृति पार्टीका आरएन राईले पनि बालेनको राष्ट्रघाती अभिव्यक्ति सच्चिनुपर्ने आफूहरूको अडान रहेको उनको भनाइ छ। प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा बालेनले आइतबार नेपालको तर्फबाट पनि भारतीय भूमि मिचिएको प्रतिक्रिया दिएपछि यतिखेर राजनीतिमा भुइँचालो नै गएको छ। यसले अब नेपाल र भारतलाई कस्तो असर पार्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। आखिर के हुलहुलियामा उनले यो बोले, यसले भने उनीलाई नैतिक प्रश्न उठाउने कारण बनेको छ। त्यसले गर्दा पनि यतिखेर संसद बैठकमा हंगामा मचिएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा पनि कुर्ची ठोकाठोकको अवस्था रहेको छ। प्रतिनिधि सभा बैठक सुरु हुन ढिला भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक ढिला हुनुमा सभामुख डिपी अर्याल आन्तरिक छलफलमा व्यस्त भएको बताइएको छ। स्रोतका अनुसार हिजो आइतबारको प्रतिनिधि सभा बैठकमा संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिने र कार्यशैली देखाउने सांसदहरूलाई कारवाही गर्ने कि नगर्ने भनेर सभामुखले आज सोमबार छलफल गरेका हुन्। हिजो संसदमा प्रतिपक्षी सांसदहरूले देखाएको गतिविधि आपत्तिजनक छ। सभामुख निकट स्रोतका अनुसार हिजोको संसदमा अमर्यादित गतिविधि गर्नेहरूको फोटो भिडियो निकाल्ने काम भइराखेको छ। त्यसका लागि संसदमा महासचिव र सहसचिव छलफल गरेको सभामुखले नियमावली अनुसार कारवाही गर्ने तयारी गरेका छन्। आइतबारको संसद बैठकमा नेकपा एमालेका सांसदहरू एन महर, रिगला यादव लगायतका सांसदहरूले अमर्यादित व्यवहार प्रदर्शन गरेका थिए भने कुर्ची ठोकाठोक र सभामुख डिपी अर्यालमाथि नै हातपातको अवस्था समेत बनेको थियो। यसले भने संसदीय राजनीतिमा ठुलै प्रश्न उठाएको छ भने विदेशीहरू हाँस्ने ठाउँ समेत बनेको छ। यो संसदमा विश्वले हेरिरहेको अवस्थामा जुन हरकत देखाए सांसदहरूले त्यो भने आपत्तिजनक रहेको छ। बाहिरबाट हेर्दा पनि यो गम्भीर आपत्तिको विषय बनेको छ। यसले भने प्रधानमन्त्री बालेन शाहको जुन अभिव्यक्ति थियो त्यसलाई समेत ढाडस मिलेर विपक्षी दलहरूले यतिखेर मोर्चाबन्दी कस्दै बालेन सरकारलाई ढाल्ने कसरत सुरु गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारले ल्याएको बजेटको कडा आलोचना गरेका छन्। उनले बजेट गरिबको लागि नभई निजी क्षेत्रलाई धराशायी बनाउने र धनी वर्गलाई मात्रै लक्षित गरेको दावी गरेका छन्। प्रसाईले सरकारको स्वास्थ्य र शिक्षा क्षेत्रमा लगाएको भ्याट चरको विरोध गर्दै भने गरिब जनताको उपचार गर्ने अस्पताल र विद्यालयमा भ्याट लगाउनु अपराध हो। सरकारले निजी क्षेत्रलाई सिद्धाउन खोजिरहेको छ। उनले आफू र आफू सञ्चालित संस्थाहरूले 10% बिरामीलाई निशुल्क सेवा दिँदै आएको बताउँदै राज्यले यस्तो सुविधा खोज्न नहुने तर्क गरेका छन्। यसैगरी उनले सरकारले आकस्मिक बाहेकका स्वास्थ्य बीमा सेवा स्थगित गरेको प्रति असन्तुष्ट जनाए। उनले सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भएको उल्लेख गरेका छन्। हस्पिटलमा लासबाट पैसा उठाएर, बिरामीबाट पैसा उठाएर पनि म भ्याट बनाउँछु, बरु हस्पिटल बन्द गरिदिन्छु। सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भएको छ। महिनाको जम्मा 28,000 आउँछ। एउटा केही गतिलो किनेर लैजान सकिँदैन। देशको आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले देशले 21 खर्बको बजेट ल्याएको बताए। यसैगरी प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै प्रसाईले सुकुम्बासी बस्ती हटाउने अभियानको आलोचना गरेका छन् भने त्यसैमाथि भारतको सीमा नेपालले मिचेको भन्दै विवादास्पद अभिव्यक्ति र भारतलाई खुसी पार्नका लागि दिएको उनको भनाइ छ भने बालेन शाह पहिलेदेखि नै आफूले राष्ट्रघाती हुन् भन्ने अभिव्यक्ति दिँदा कसैले नपत्याएर झ्याम झ्याम्ते घन्टीमा भोट हालेको प्रति उनले टिप्पणी गरेका छन्। उनले खोला किनार र सार्वजनिक जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा विपन्न नागरिकहरूको आवास भत्काइएको भन्दै असन्तुष्ट जनाएका छन्। त्यस्तै उनले वर्तमान सरकारको आर्थिक नीति, राजस्व सङ्कलन क्षमता तथा सार्वजनिक खर्च व्यवस्थापनमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। बजेटको आकार र राज्यको आम्दानी बीच ठूलो अन्तर रहेको दावी गर्दै उनले सरकारले व्यवहारिक आर्थिक योजना ल्याउन नसकेको आरोप समेत लगाएका छन्। यो सरकार धेरै दिन टिक्नेवाला होइन, जुन कुरा यतिखेर सरकारले भनिराखेको छ र गरिराखेको छ, जुन भारतलाई खुसी पार्न जुन प्रधानमन्त्रीले अभिव्यक्ति दिए त्यसले देशलाई ठूलो भड्खालोमा हाल्ने उनको अभिव्यक्ति रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणमा काम गरेर रिटायर भइसकेका अथवा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार कुन बाटोमा हिँड्दैछ भन्दै प्रश्न उठाएका छन्। पछिल्लो समयमा बालेन सरकारका एकपछि अर्को विवादास्पद कामप्रति उनले गम्भीर आपत्ति समेत जनाएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतमा लगाउन खोजेको करको विरोध जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले प्रधानमन्त्री र ऊर्जा मन्त्रीले अर्थमन्त्रीले विद्युतमा कर लगाउने निर्णयको बचाउ गर्न प्रयोग गरेको तर्क प्राविधिक रूपमा गलत भएको दावी गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि लगाएपछि यसले सर्वसाधारणलाई ठूलो नोक्सान र जुन रवैया सरकारले देखाएको छ त्यो रवैयाले सरकार धेरै दिन टिक्न नसक्ने उनको दावी समेत रहेको छ। सरकारले जुन प्रयोजनका लागि यो मूल्य बढाएको छ, कसलाई खुसी पार्नको लागि यो सरकारले मूल्य बढाएको छ, त्यो कुरा भने ढिलो चाँडो सबैले थाहा पाउने उनको दाबी छ। यो सरकारले यस्तै रवैया देखायो भने धेरै दिन यो सरकार नजाने समेत उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका हुन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राजसभा सभापति रवि लामिछाने आज भारत गएका छन्। राजसभा प्रवक्ता मनिष झाका अनुसार भ्रमणका क्रममा सभापति रवि लामिछानेले नयाँ दिल्लीमा भाजपाका शीर्ष नेतासहित उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्नेछन्। 5 दिने भ्रमण टोलीमा रवि लामिछानेसँगै उनकी श्रीमती निकिता पौडेल, पार्टीका सहमहामन्त्री दय एवं सांसद विपिन आचार्य, सचिवालय सदस्य एवं सांसद दीपक बोहरा र प्रदीप आचार्य रहेका छन्। उनीहरूले भारतमा बसोबास गरिराखेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम समेत तय भएको छ। लामिछानेले अयोध्या भ्रमण गर्न पनि कार्यतालिका बनेको बताइएको छ। भारतले भने रवि लामिछानेलाई के भनेर पठाउँछ अथवा सरकार नै फेरबदल हुने गरी कतै नयाँ तिकडम त हुने होइन, यो विषय पनि यतिखेर गम्भीर सतहमा आएको अवस्था छ। भारतले बालेनलाई रुचाइरहेको अवस्था छैन भने त्यसकारण पनि सरकार तलमाथि हुने त होइन भन्ने आम जनताको गम्भीर चासोको विषय समेत बनेको छ। त्यसले गर्दा पनि बालेन सरकार अब भारतले टिकाउन चाहन्छ अथवा चाहन्न, यो विषयमा पनि यतिखेर सबैले सोच्नुपर्ने बेला आएको देखिएको छ। किनकि नेपालको सत्ता जहिले पनि विदेशीको हातमा चलिरहन्छ भन्ने भान यतिखेर पहिलेदेखि नै चल्दै आएको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सच्चा जननायकको मौन क्रान्ति, कोलाहल र कोलाहल चिर्दै देश बदल्ने प्रधानमन्त्री बालेन शाहको अभूतपूर्व शक्ति, मनभित्र पूर्णता र स्पष्ट भएको व्यक्ति सधैँ मौन बस्न सक्छ भन्ने अभिव्यक्ति अन्ततः भङ्ग भएको छ। आत्मविश्वासी र सुरक्षित व्यक्तिले कोलाहल पूर्ण प्रतिस्पर्धाभन्दा मौनतालाई नै आफ्नो हतियार बनाउँछ। वर्तमान प्रधानमन्त्री बालेन शाह ठिक यही स्वभावका प्रतिमूर्ति हुन्। धेरैलाई लाग्न सक्छ बोल्नु नै शक्ति हो, तर वास्तवमा धेरै बोल्नु शक्तिको अपव्यय मात्र हो। असली शक्ति सागर त मौनताभित्रै लुकेको हुन्छ, जहाँ अरूका कुरा सुन्ने धैर्यता हुन्छ। सुन्ने कला आफैमा एउटा ठुलो ध्यान हो, जसले मानिसभित्र असीमित ऊर्जा र शक्तिको सञ्चय गराउँछ। मानिस जति अन्तर्मुखी हुँदै जान्छ उति नै बाहिरी संसारको निरर्थ कोलाहल र अल्झनबाट टाढा रहन्छ। धेरै बोल्नेहरू बाहिरी संसारमै अल्मरिरहँदा मौन रहने व्यक्ति भने भित्रभित्रै शक्तिशाली बन्दै जान्छन्। फल त त्यस्ता व्यक्तिले लिने निर्णय र निर्णय नै इतिहासको अकाट्य र महान निर्णय हुन पुग्छ। शान्त र मन नै शक्तिको सबैभन्दा ठूलो प्रमाण हो र बालेन शाह यसको जीवन्त उदाहरण हुन्। काठमाडौँ महानगरपालिकाको मेयर पददेखि देशको प्रधानमन्त्री बन्दासम्म बालेन शाहको यही अटल मौनताले समग्र देशवासी मात्र होइन, दक्षिण एसियाकै कैयौँ कूटनीतिक र विशिष्ट व्यक्तिहरूलाई समेत प्रभावित एवं द्रवित भूत बनाएको छ। शब्दभन्दा पर रहेर अरूको कुरा सुन्ने, आफ्नो ऊर्जा सञ्चित गर्ने र उपयुक्त समयमा मात्र बोलेर आफ्ना निर्णयहरूलाई अकाट्य साबित गर्ने क्षमता उनमा देखिन्छ। मौन रहने व्यक्ति भित्रबाट कति शक्तिशाली हुन्छ भन्ने कुरा बालेनले आफ्नो व्यवहारबाट प्रमाणित गरिसकेका छन्। आफूले आफैलाई सुन्ने र बुझ्ने भएकाले पनि उनी बाहिरका निरर्थ आलोचना र आफ्ना विरुद्ध रचिएका चक्रव्यूहहरूको जवाब गाली वा प्रतिवादबाट दिँदैनन्, बरु शान्तिको सन्देश छर्दै आफ्नै विशेष कार्यशैलीद्वारा विरोधीहरूलाई बिस्तारै किनारा लगाउन सक्षम छन्। मेयरदेखि प्रधानमन्त्रीसम्मको यात्रा तय गर्दा बालेन शाहले आफ्नो अटल मौनता र इमान्दारिताको शक्तिले दशकदेखि सत्ता हालीमहाली गरिरहेका शीर्षस्थ नेताहरूलाई नबोलिकन चुनावी मैदानमा ठेगान लगाइदिए। 50 वर्षभन्दा बढी समयदेखि संसद र सरकारमा ठूला ठूला गफ दिएर शासन गरिराखेका पुराना राजनीतिक दलहरूलाई जनताले झन्डै शून्यमा झारिदिए। केवल 6 वर्ष मात्र पुरानो दल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी उनले अनि आम निर्वाचनको क्रममा देशवासीका सामु केवल 27 मिनट मात्रै सम्बोधन गरेका थिए। त्यही 27 मिनटको संक्षिप्त तर मर्मस्पर्शी बोलीले देशका करोडौं जनतालाई उनको मौनताको शक्ति र गहिराईसँग जोड्यो। परिणामस्वरूप मुलुकले अकल्पनीय चुनावी नतिजा देख्यो र आम नागरिकको अगाध विश्वासका साथ बालेन देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्न सफल भए। आज उनी नबोलिकन बिना कुनै तामझाम देशको बागडोर सत्ता सम्हालिरहेका छन्। यस्तो विलक्षण क्षमता इतिहासमा बिरलै मानिसमा मात्र पाइन्छ। केवल 38 वर्षको तन्नेरी उमेरमै देशको प्रधानमन्त्री बनेर बालेन शाहले नेपाल मात्र होइन सिङ्गो विश्वलाई नै चकित पारिदिएका छन्। तर पछिल्लो समयको अभिव्यक्तिले भने उनलाई निकै ठूलो आलोचनाको शिकार बनाएको छ। अब उनले उक्त अभिव्यक्तिलाई कसरी सच्याउँछन्?
यो विषय भने गम्भीर विषय समेत बन्न पुगेको छ। यसमा यतिखेर विपक्षी दलहरूलाई मसला बनेको छ। विपक्षी दलहरूले यसलाई भारतलाई खुसी पार्न र भारत सामु लम्पसार पर्न बालेन शाहले यस्तो अभिव्यक्ति दिएको बताएका छन्। पहिले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले ग्रेटर नेपालको नक्सा आफ्नै कार्यालयमा राखेका थिए भने यसपालि भारतको भूमि नेपालले मिचेको भनेर जुन अभिव्यक्ति दिए त्यसले उनीलाई नै भारी पर्ने देखिएको छ। अब उनले उक्त अभिव्यक्ति कसरी सच्याउँछन् अथवा उनले तथ्यपरक कसरी बाहिर ल्याउँछन्, यो विषय भने गम्भीर विषय समेत बनेको छ। उनले कसरी यो विषयलाई अगाडि बढाउँछन् भन्ने विषय पनि ठोट विषय रहनेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले प्रतिनिधिसभा बैठकमा प्रधानमन्त्रीको नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिको प्रमाण पेश गर्न माग गरेका छन्। आज सोमबार संसदमा बोल्दै उनले प्रमाण बिना गरिएको उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन सभामुख डोलप्रसाद डिपी अर्यालसँग आग्रह गरे। शाहीले प्रधानमन्त्रीले उठाएको विषय सामान्य टिप्पणी नभई गम्भीर राष्ट्रिय सरकारको विषय भएकाले तथ्यका आधारमा मात्रै बोल्न उनले सुझाव दिएका छन्। जुन बालेन शाहले अभिव्यक्ति दिए त्यसको प्रमाण समेत पेश गर्न उनले माग गरेका छन्। हचुवाका भरमा बोलेको अभिव्यक्ति उनले साँचो कुरा प्रमाण ल्याउन सकेनन् भने प्रधानमन्त्रीको हैसियतमा पदमा बस्नु औचित्य छैन। उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्दै आक्रोश पोखेका छन्। संसदमा एकपछि अर्को नेताहरूले यतिखेर आक्रोश पोखिराखेको अवस्था छ। विपक्षी दलहरूले निकै ठुलो तनाव सिर्जना गरिदिएका छन्। साथै यता भने प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै।